49 सालको छापाखाना तथा प्रकाश 46 47 सालको छापाखाना तथा प्रकाशन ऐन र 49 सालको प्रसारण ऐनले र त्यसमा गरिएका नियमावलीमा गरिएका संशोधनले अहिलेको मिडिया इन्डस्ट्रिजलाई चाहिँ हामीले गभर्न गर्न खोजिराखेका छौँ। त्यो पनि एब्सोल्युटली रङ हुनसक्छ। र त्यस यता बनेका केही कानुनहरूको कुरा गरौँ, बनेका भन्दा पनि ड्राफ्ट भएका मस्यौदा भएका कानुनहरू हेर्दाखेरि खास गरिकन सबैले आशा गरेको र त्यसबाट समाधान निकाल्न सकिन्छ कि भनेर अपेक्षा गरिएको चाहिँ यो आम सञ्चारसँग व्यवस्था गर्न बनेको विधेयक हो। जुन विधेयक मलाई लाग्दैन त्यो फरवार्ड हुन्छ र फरवार्डै भइहाल्यो भने पनि त्यसले फेरि सम्बोधन गर्न सक्छ भन्ने लाग्दैन। किन मैले यो भनिराखेको छु भन्दाखेरि जुन दिनसम्म हामी मिडियाभित्र हाउसभित्रको गभर्नेन्समा छिर्दैनौँ, फेरि मैले यसलाई रिपिट गरेँ, यो मैले सिम्पल वर्डमा तर कठिन काम भने हुँ, मिडिया हाउसभित्रको गभर्नेन्समा छिर्दैनौँ त्यो बेलासम्म तपाईँले जतिसुकै सप्लाई गरे पनि, जतिसुकै रिसोर्सको सप्लाई गरे पनि श्रमजीवीहरूको समस्या समाधान हुँदैन। किन भन्दा मिडिया हाउसभित्रको गभर्नेन्सलाई हेर्ने निकाय न आजसम्म हामीले स्थापना गऱ्यौँ र न स्थापना गर्दैछौँ। र अर्को चाहिँ मिडियामा आउने लगानीलाई पनि हामीले हेर्नुपर्छ। जस्तो केही लगानीहरू आए र लगानीमा तिनवटा इन्फ्लुएन्सहरू हुन्छ। अब हामीले त्यो धेरै मैले थ्योरिटिकल कुरा त भनिनँ, एउटा आइडियोलोजिकल इन्फ्लुएन्सबाट पनि लगानी आउँछ, अर्को कर्पोरेट इन्फ्लुएन्सबाट लगानी आउँछ र एउटा चाहिँ हिडन इन्ट्रेस्टहरू हुन्छन्। त्यसमा चाहिँ यो ब्ल्याक मनीलाई व्हाइट मनी गर्नको लागि मिडियालाई सफ्ट पावरको रूपमा हेऱ्यौँ भने आउने तिनवटा लगानीका क्षेत्रहरू हुन्। र त्यो तिनवटा लगानी यो मुलुकभित्र चाहिँ त्यो तिनैवटा लगानी आएको छ। यो तिनैवटा लगानी आयो र त्यो लगानी आउँदाखेरि हामी नियमन गर्ने निकायहरू मुख्य दर्शक बन्यौँ र 10 लाख रुपियाँ तिरेपछि टिभी खोल्न पाइने, 1 लाख रुपियाँ तिरेपछि रेडियो खोल्न पाइने, अनलाइन खोल्न त पैसै नलाग्ने होला। अनि त्यसपछि चाहिँ नम्बर अफ मिडिया चाहिँ बग्रेल्ती हुने, अनि त्यो मिडिया बचेन भनेर राज्यलाई फेरि हामी गाली पनि गर्ने, फेरि हामी फेरि राज्य मात्रै दोषी छैन नि त, हामी मार्केट नहेरिकन लगानी गर्ने अनि लगानी गरेपछि त्यसलाई बचाइदिएन भनेर राज्यलाई हामी गाली पनि गर्न भ्याइहाल्छौँ। त यो सम्भावना देखिँदैन। र त्यसमा चाहिँ पोजिटिभ ब्यारियर, फेरि हामी यहाँ के भनिरहेछौँ भने प्रेस स्वतन्त्रताको कुरा गरिरहेछौँ, त्यसैले मैले पोजिटिभ ब्यारियरको इस्यु उठाएको हो। संसारभरि पोजिटिभ ब्यारियरहरू हुन्छन्। अब यतिसम्म हामीले गऱ्यौँ कि 24/7 न्युज प्रसारण गर्ने संस्थामा रिपोर्टर छैनन्। अनि प्रेस काउन्सिलले गर्ने काम चाहिँ के हो भने हुबहु कति भयो भनेर सबै हुबहु हो नि, के हुबहु हेर्नु, कहाँ कसको चाहिँ हेर्नुहुन्छ तपाईँ, जबकि 50वटा मिडिया हाउससँग रिपोर्टर छैन, सबै हुबहु नै हो नि। त्यसैले समाचार दिने भनिसकेपछि कतिजना रिपोर्टर चाहिने हो, राष्ट्रिय हुनलाई कतिवटा जिल्लाबाट रिपोर्टिङ आउनुपर्ने हो। अब त्यसैले मैले फेरि किन यहाँ दोहोऱ्याएको भने मैले एउटा इक्जाम्पल मात्र पेस गरेको हो कि सम्पूर्ण कुराको निश्चित गर्ने चिज भनेको कानुनै हो। हामीले कानुन बनाउने बेलामै ध्यान दिन सकेनौँ, त्यसैले गर्दा हामी सबै हुबहु छौँ। अब यो हुबहु भन्ने शब्द प्रेस काउन्सिलले नहेरे पनि हुन्छ, किन भन्दा स्वतः हुबहु छ। मैले फेरि दोहोऱ्याएँ, 1200वटा रेडियो मुलुकभरि चलेका छन्, तपाईँले 20वटा रेडियोमा रिपोर्टर देखाउनु भयो भने त्यो चाहिँ बहादुरी हुन्छ। अब बाँकी 1180वटामा त हुबहु नै हो। अब भनेपछि अहिले 4000 हो, 4600 कति अनलाइन प्रेस काउन्सिलमा सूचीकरण भएको देखाएको थिएँ मैले, 5000 नाग्यो। अब 5000मा अब मैले यहीँ ऊ के अरे झविन्द्रजी नै हुनुहुन्छ, कतिवटासँग चाहिँ रिपोर्टर छन् भनेर सोध्यो भने त्यो पनि 50 भन्ने होला ल, बाँकी त हुबहु नै हुन्। भनेपछि यो प्रेस स्वतन्त्रता अथवा यो जोगिने अवस्थामा छैन। अब फेरि त्यहाँ आइडियोलोजिकल इन्फ्लुएन्स त कुरै नगरौँ, अब त्यसलाई त हामीले इस्टाब्लिस गऱ्यौँ, संस्थागत गऱ्यौँ। तपाईँको यहाँको आजको उपस्थिति र बोलावटले नै तपाईँले संस्थागतै गरिसक्नु भएको छ भने अब बुझिहाल्नुभयो, मैले अब त्योभन्दा बढी के बोलौँ होइन। त्यसैले यो बडा कठिन काम छ, यो कठिन सब्जेक्टमा बोलाइदिनु भयो। तर म फेरि पनि भन्छु, श्रमजीवीको सवालमा यदि हेर्ने हो भने मिडिया हाउसभित्रको गभर्नेन्समा इन्ट्री गर्न सक्ने निकायको परिकल्पना गरौँ पहिलो काम, र त्यसपछि चाहिँ त्यहाँ कामदार र मालिकको बिचमा भिन्नतालाई हेर्न सक्ने निकायको परिकल्पना गरौँ, अनि पोजिटिभ ब्यारियर लाउन सक्ने र क्राइटेरिया तोक्न सक्ने निकायको परिकल्पना गरौँ। त्यसले प्रेस स्वतन्त्रता कहीँ जाँदैन हो, यसबाट डराउनु हुँदैन। मैले यहाँ के भनेको भने मेरो साथीहरूलाई अनुरोध कहाँ हो भने प्रेस स्वतन्त्रता जाने गरी गर्ने भनेको होइन।
त्यो त्यहाँ काम गर्ने पत्रकारले मैले पारिश्रमिक पाउँछु, मैले रिपोर्टिङ गर्नुपर्छ भनेर गर्नको लागि हो। तलब नपाएपछि बार्गेनिङ गर्न जाने पत्रकारको विकास गर्ने हो कि ऊ के अरे तलब पाउने र आफ्नो जीवन चाहिँ आरामसँग बिताउन सक्ने पत्रकारिताको विकास गर्ने हो, यति हो फरक। त्यसैले सरी सङ्गीताजी, मैले यो उहाँलाई इन्डिकेट गर्न सकेको होइन, यो न्यूनतम पारिश्रमिकबाट समाधान हुने समस्यै होइन। सरी है, मैले यो अन्यथा नलिउँ, यो मैले किन भन्दा यो मैले फन्डामेन्टल कुरामा भन्दाखेरि कुनै संस्थाप्रति लक्षित नहोस्। यो न्यूनतम पारिश्रमिक निर्धारण समितिबाट अथवा सिफारिस समितिबाट हुने समस्याको समाधान होइन। मिडिया हाउसभित्रको गभर्नेन्समा राज्य छिर्न सकेन अथवा चाहिँ निकाय छिर्न सकेन, त्यस्तो संस्थाको परिकल्पना गरौँ, त्यसले हामीलाई काहीँ पनि बिगार्दैन। र त्यो परिकल्पना गरेर त्यहाँभित्रको गभर्नेन्स नहेर्ने हो भने अनेकौँ फन्डा फालेर अब मालिकले पनि ऊ के अरे चाहिँ बजारमा चाहिँ अवैध क्रियाकलाप गर्ने, पत्रकारले पनि गर्ने सिचुएसन आउँदासम्म पनि मुखदर्शक हुने हाम्रो निकायहरूले कसरी यसलाई अगाडि बढाउन सक्छन्, समस्या छ। त्यसैले प्रेस स्वतन्त्रता त अब यति भनिसकेपछि कता छ, खोज्नै पर्ला।
प्रेस स्वतन्त्रता हननका घटनाहरू बढेका छन् अनि रिलिजहरू आउँछन्, अनि त्यो कारण के होला त भनेर हामीले खोजिएन भने चाहिँ हामीले प्रेस स्वतन्त्रता हननका घटना बढिरहेछौँ भनेर भनिरहने, तर कारण के भनेर आउँदाखेरि चाहिँ हामी कता कता हाम्रो पत्रकारितामा सत्य र तथ्यमा आधारित पत्रकारिता चाहिँ मर्दै गएको अनुभूति चाहिँ मैले गरेको छु। मैले यो प्रेस काउन्सिलको धेरै भएको छैन, म दुईवटा बोर्ड मिटिङमा बसेँ होला, अलि समितिको यो आचार संहिता अनुगमन समितिमा चाहिँ अलि बढी नै बसेँ होला। त्यो हेर्दाखेरि चाहिँ मैले यस्तो पनि पत्रकारिता छ, अनि यसलाई चाहिँ हामीले त्यो सधैँ ऊ अघि शिव गाउँलेजीले भने जस्तो हामी उहाँहरूलाई त बरु त्यतिको चिठी राम्रै जान्छ होला, किनभने कन्टेन्ट त्यो कन्टेन्टमा हामी यस्तो खालको कन्टेन्ट हेर्नुपर्छ कि मलाई त त्यो कन्टेन्ट चाहिँ हेर्ने सत्य तथ्य केही पनि छैन, त्यस्तो खालको कन्टेन्ट उत्पादन भइरहेछ, जुन मोनिटरिङ त्यसरी गर्नु परिरहेछ। अब कानुन चाहिँ हाम्रो पुरानै छ, हाम्रो यो मिडिया काउन्सिल, त्यसै गरी हामीले जारी गरेको पत्रकार आचार संहिता पनि पुरानै छ। अहिलेको यो अनलाइन डिजिटल मिडियाले र अनलाइनमा त कपी पेस्ट क्या, एउटामा गल्ती आयो, एउटा मिडियाले लेख्यो भने चाहिँ सबैले त्यही सार्ने हो। अहिले चाहिँ हामीले यहाँ मोनिटरिङ हेर्दाखेरि चाहिँ सबैमा त्यही नै छ। अब यो कपी पेस्टले चाहिँ कति हार्म गरेको होला, एउटा मिडियाले चाहिँ तथ्य सत्य केही नभएको समाचार कन्टेन्ट छाप्दाखेरि चाहिँ कति धेरै प्रभाव परेको होला भन्ने कुरा चाहिँ भयानकै छ। त्यस कारणले काउन्सिलले चाहिँ यो पत्रकारलाई सत्य तथ्यमा आज मैले अघि एउटा प्रेजेन्टेसन भएको भए भन्ने चाहिँ मैले किन भने यो प्रेस स्वतन्त्रता हननका घटनासँग चाहिँ जोडिया छ। अर्को यो श्रमजीवी र त्यो श्रमजीवी पत्रकार र श्रमजीवी पत्रकारका समस्या भन्ने कुरा भन्दा पनि प्रेस काउन्सिलले गर्नुपर्ने भनेको आचार संहिता र प्रेस स्वतन्त्रता हननका घटना चाहिँ किन बढेका होलान् भन्दा चाहिँ आचार संहिताले गर्दा चाहिँ हामीले आचार संहिता उल्लङ्घन गर्दाखेरि हननका घटना बढेका छन्। जति बेला म पत्रकार महासङ्घको केन्द्रीय सदस्य थिएँ, मेरो महासचिव हुनुहुन्थ्यो विष्णु निष्ठुरीज्यू, त्यो बेलाको घटना हेऱ्यो भने यस्तो खालको आचार संहिता उल्लङ्घन चाहिँ हुँदैन थियो। एकदमै ब्लन्डर भयो भने हामीले दुईवटा तिनवटा मात्रै हेर्नु पर्थ्यो होला त्यति बेला। अब अहिले त आचार संहिता उल्लङ्घनका त कुन कुन चाहिँ अनलाइनमा छैन भनेर भन्यो भने अवस्था चाहिँ एकदमै भयानक छ। अब हामीले यदि छलफल गरेनौँ, अब मिडिया काउन्सिल यो त यहाँ हामी काठमाडौँमा बसेको काउन्सिलमा आउने उजुरी, त्यो डडेलधुरादेखि लिएर यता पूर्वमा आउने उजुरीको त यहाँ एक्सेसै छैन भनेको त्यो हेर्न पनि पाएको छैनौँ, एक्सेस पनि छैन। त्यहाँ कति आम नागरिकले चाहिँ मिडियाबाट टर्चर भोग्या होला भने कल्पना पनि गर्न सक्दैनौँ। त्यस कारणले हामीले काउन्सिलले चाहिँ अब अरू विषय होइन, मेरो पनि यही हो, यो आचार संहिता हेर्नका लागि विभिन्न एङ्गलले हेर्नलाई समिति बनाउँदा हुन्छ होइन। एउटाले मैले भनेको यहाँ चाहिँ एउटा छ कि अनुगमन, आचार संहिता अनुगमन हेर्ने, त्यसमा हामी 3-4 जना हुन्छन्, हुँदा कसरी आउँछ भने योभन्दा बढी एउटा मिटिङमा 1 घन्टाको मिटिङ राख्दा योभन्दा बढीको फाइल आउँछ, त्यो भनेको यति मोटो यति लामो आउँछ, अनि यसको हिस्ट्री पढ्नुपर्ने हुन्छ, त्यो पनि कहिलेदेखिको हुन्छ। अनि त्यसले गर्दा यो कहिलेदेखि, किनभने त्यो पहिलाको कन्टेन्ट थाहा छैन भने त्यो एक दिन बस्नेले केही पनि गर्न सक्दैन। त्यसले गर्दा यो समिति यसलाई नि आचार संहिता अनुगमन समिति मात्रै चाहिएन कि काउन्सिलले गर्ने कामै त्यही हो। हामीले काउन्सिलले गर्ने कामै त्यही हो। बरु यसका मिटिङहरू फ्रिक्वेन्टली बसौँ, यसलाई चाहिँ अलि एउटा मात्रै समिति चाहिँदैन, यसमा चाहिँ हामी विभिन्न एङ्गलले हेर्ने खालको यसलाई गरेर अघि शिवजीले भनेको जस्तै एउटा बृहत वर्कसप गरौँ विज्ञहरू ल्याएर, र हामीले कसरी गर्ने यसलाई प्रभावकारी बनाउन सकिएन भने प्रेस काउन्सिलको सदस्य हो भन्न पनि अप्ठ्यारो भइरहेछ अहिले मलाई, किन भन्दा म जुन कुरा यहाँ बोल्छु त्यो चाहिँ बाहिर आउँदैन, जुन कुरा मैले चाहिँ पत्रकारलाई नै सुधार्नुपर्छ र अहिले पत्रकारलाई पहिला चाहिँ समाचारमै कन्टेन्टमै सुधार गर्नुपर्छ भन्ने कुरा यहाँ बोल्छु, बाहिर अर्को आइदिन्छ अनि पत्रकार महासङ्घको अध्यक्षले चाहिँ यस्तो समाचार, म समाचार हटाउनु हुन्न भनेर अदालतमा मुद्दा खेपिरहेको छ पत्रकार महासङ्घले, यहाँ आएर मैले त्यो गर्छु होला, त्यो गरेकै छैन। मैले सुझाव त्यही दिएको छु, तर आउँछ बाहिर के भने मलाई पनि थाहा नभइकन मैले साइन गरेको भनेर आयो। मैले आज पहिलोचोटि काउन्सिलमा, त्यसपछि पहिलोपट्टि यहाँ आइरहेको छु म, किन भन्दा मैले यो अहिलेलाई यो काम हुँदैन, महासङ्घ म आन्दोलनमा गइरहेको छु, म मुद्दा ल के बार एसोसिएसन हामी छलफल गरिरहेछौँ, किनभने अरू पत्रकारका मुद्दालाई लिएर। तर म यहाँ काउन्सिलमा यस्तो चाहिँ मैले किन त्यो साइन गर्छु, तर त्यस कारणले गम्भीर छ यहाँ। हामीले त्यसरी चाहिँ यति यति हल्का रूपमा हामीले आचार संहिता अनुगमन समितिलाई लियौँ, काउन्सिललाई लियौँ भने पत्रकार महासङ्घको प्रतिनिधित्व म त्यसरी चाहिँ गर्न सक्दिनँ, मैले भनिरहेको छु। त्यस कारणले हामीले त्यो काम गर्न सक्दैनौँ भने चाहिँ यसलाई बृहत रूपमा अहिले मिडिया काउन्सिल ऐनलाई ल्याउन, विधेयक चाहिँ बरु यसलाई राम्रोसँग हामीले सुझाव दिएर छिटो ल्याउन पर्यो र त्यहाँ चाहिँ अलिक राम्रो प्रतिनिधित्वको पनि हामीले उहाँहरूले सुझाव दिनुभएको छ। त्यस कारणले यो झारा टार्ने खालको म त 2-3 दिन यता आएन, 3-4वटा मिडियाबाट मलाई फोन आयो कि आचार संहिता अनुगमनबाट यस्तो चिठी आयो दिदी तपाईँ त्यहाँ हुनुहुन्छ होइन भनेर। तर म यो विगत यहाँ अध्यक्ष खाली भएदेखि म आचार संहिता अनुगमन समितिमा म आएको छैन। अनि के आयो अरे भन्दा एउटा मुद्दामा अदालतले फैसला गरेको अपराधी चाहिँ लाई पक्राउ पर्यो होइन, अनि उसले न्युज लेख्यो, त्यसपछि ऊ छुट्यो रे, अनि छुटेपछि न्युज किन लेखिस् भनेर आएको, यसरी मलाई चिठी आइरहेछ त्यो किन लेखिस् भनेर आयो भने त्यो चाहिँ कति हेर्नुपर्छ होला त्यस्तो न्युज भन्ने कुरा चाहिँ, किनभने यहाँ फर्स्यौट गर्ने ढिलो भयो अरे, असार मसान फर्स्यौट गर्ने नाममा त्यो चिठी चाहिँ पुगिसकेपछि एउटा सम्पादकले मलाई फोन गर्नुभयो, मलाई कपी पठाइदिनु त भनेर, मसँग यहाँ इक्जाम्पल छ, त्यो कपी पठाइदिनु भन्दा त्यो कपी पनि यहाँ छ भन्दा यस्तो तरिकाले हामीले आचार संहिता अनुगमन हेरेर चाहिँ पानीमाथिको ओभानो चाहिँ गरेर काम हुँदैन। काउन्सिललाई मजबुत बनाउने हो भने हामी सबै सदस्यहरूले उत्तिकै जिम्मेवार हुन जरुरी छ। मैले पहिलो दिनै उहाँहरूको वेलकममा मैले भनेको थिएँ, हामी जुन पेसामा थियौँ यहाँ बसेर आयो भने चाहिँ पत्रकारलाई नै मैले प्रश्न गर्नुपर्छ है भन्ने हिसाबले आँट गरेर आउनु है भनेको थिएँ मैले। म अहिले त्यही फिल गरिरहेको छु भन्दा एकतिर हामीले प्रेस स्वतन्त्रतालाई संरक्षण गर्दै पत्रकारलाई पनि सत्य तथ्य समाचार लेख्नका लागि हामीले उत्प्रेरित गर्ने काउन्सिलको काम हो भने चाहिँ त्यतातिर चाहिँ ध्यान दिन पर्यो काउन्सिलले। हुन त अहिले सम्पादकहरूलाई अनलाइन नयाँ अनलाइनहरूलाई त्यस्तो खालको ओरिएन्टेसन त दिएको छ, तर यहाँ चाहिँ एक्जाम्पल त्यस्तो खालको ओरिएन्टेसन हुँदैन। यस्तो कन्टेन्ट आउँछ भने यस्तो कन्टेन्टमा चाहिँ हामी कहाँ जिम्मेवार छौँ भन्ने हिसाबले चाहिँ अलि अध्ययन गरेर बरु एकदमै धेरै अध्ययन गरेर मात्रै त्यस्तो खालको इन्ट्रेक्सन गर्नुपर्छ र यसलाई चाहिँ हामीले एकचोटि एकदम राम्रोसँग छलफल गर्न जरुरी छ भन्ने मलाई लाग्छ। आज मलाई पूर्व अध्यक्षहरूको एकदम राम्रो सुझाव आएको छ। पत्रकारले पनि एकदम हामीले सूचना चाहिँ एकतर्फी सूचना लेखिरहेछौँ भने हामी आफै जिम्मेवार हुनपर्छ भन्ने कुरा हुन पर्यो। त्योसँग चाहिँ त्यस्तो गर्दा गर्दै पनि राज्य र गैर राज्यबाट पत्रकारमाथि फेरि टार्गेट पनि हुन्छ भने त्यतातिर फेरि पत्रकार महासङ्घले लड्छ। हाम्रो त दुईवटा भूमिका छ नि त यहाँ प्रतिनिधित्व हुँदाखेरि, त्यस कारणले त्यसै कारण पत्रकार महासङ्घको संरचना चाहिँ यहाँ होस् भन्ने चाहेको होला होइन। तिनी आचार संहिता जारी पनि गर्ने, कार्यान्वयन गर्ने त फेरि त्यही पत्रकारले होला नि त फेरि भनेर त्यति भन्दै म आज सबैको सुझावहरूलाई म सुन्दै आएको, तर अलिकति बढी बोलेँ कि धन्यवाद धेरै धेरै, लामो बोलेँ कि।
कानुनहरूमा आवश्यकता अनुसार संशोधन गर्नुपर्छ भन्ने विषयमा पनि लामो समयदेखि यहाँहरू धेरैजना हामी इन्गेज नै छौँ। त्यो हिसाबले अझ हाम्रो न्यूनतम पारिश्रमिक निर्धारण समितिको पहिलो अध्यक्ष पनि उपस्थित हुनुहुन्थ्यो, एकछिन काम विशेषले बाहिर हुनुहोला। उहाँदेखि अहिले पछिल्लो चरणमा हामी करिब चाहिँ 16-17 वर्षभन्दा बढी यो समिति बन्यो। अब यहाँहरू प्रायः सबै यो क्षेत्रमा विज्ञ नै हुनुहुन्छ, त्यस कारणले समस्या कहाँ हो, समाधान के गरे हुन्छ भन्ने कुरो यहाँहरूले पनि त्यो धेरै कुरा थाहा छ। तर कस्तो भइदियो भने समितिलाई न्यूनतम पारिश्रमिक निर्धारण समिति समग्रमा अघि पनि केही कमलजीले त्यस पछाडि लक्ष्मणजीले पनि केही कुराहरू राख्नुभयो। यसमा कस्तो भने समग्रमा पहिला बुझ्नुपर्ने कुरो यो स्टेक होल्डरहरूले चाहेको संस्था सुरु यसको जन्मदेखि नै स्टेक होल्डरले चाहेको र ब्युरोक्राटले नचाहेको संस्था हो। सुरुदेखि नै को भाजनमा पर्दै पर्दै समिति छ, तर समितिलाई केही ऐन अनुसारका केही कानुनहरू छन्, तर कस्तो ऐन चाहिँ नि कति कस्तो खालको छ भने अनुगमन गर्न जाने राइट्स त्यो पनि के अरे प्रत्यायोजित अधिकार अन्तर्गत चाहिँ नि दिएको छ समितिलाई। तर के अरे कोही मान्छे यो समितिमा आएर मलाई अन्याय भयो भनेर उजुरी हाल्न सक्ने ठाउँ छैन। त्यहाँ आयो भने हामीले रिफर हामीभन्दा अर्को निकायमा चाहिँ रिफर गर्नुपर्ने छ। अझ कस्तो गरेर बनेको छ भने हाम्रो के अरे त्यहाँ अध्यक्षको सचिव लेभलको हुन्छ, सचिव लेभलबाट सहसचिव लेभलमा रिफर, सहसचिव लेभलबाट श्रम अदालतमा चाहिँ नि उपसचिवमा रिफर छ। भनेपछि कस्तो खालको चाहिँ नि हाम्रो त्यहाँ केही कन्ट्राडिक्टरी कुराहरू चाहिँ छन्, जसले गर्दाखेरि कोहीले कम्तीमा अनुगमन गर्न त्यहाँ गएका विभिन्न ठाउँ हाउसहरूको पीडा, त्यहाँभित्रका चाहिँ समस्या यसरी समाधान हुनसक्छ भन्ने कुराको निर्क्योल जुन निकायले गर्छ, उजुरी सुनाइ गर्ने पनि एउटा संयन्त्र त्यहाँ हुनुपर्छ। त्यो भएपछि मात्र त्यो समिति कानुनी रूपमा बलियो जगमा चाहिँ उभिन्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यो अनुसार जस्तो लामो समय भयो तर दिग्गज दिग्गज व्यक्तित्वहरू त्यहाँ रहनुभयो, तर पनि हामीले परिणाममुखी काम अहिले पनि व्यवहारमा चाहिँ यो ऐन पूर्ण रूपमा लागू हुन सकेको छैन। त्यो यथार्थ अवस्था हो, त्यो कुरालाई चाहिँ नि हामीले स्वीकार्नुपर्छ। तर त्यो किन हुन सकेन भन्दा हामीले चाहिँ नि यसमा चाहिँ नि जस्तो अघि पनि मैले भने, अघि त यो न्यून अलिकति साइड टक पनि बढी भयो कि है, यो कानुनकै विषयमा धेरै केही जिज्ञासा पनि सोध्नु भएको थियो धेरैले, अनि त्यो हिसाबले मैले भन्न चाहेँ। जस्तो न्यूनतम पारिश्रमिक निर्धारण समिति त पहिलेदेखिको भाजनमा थिँदै थियो, तर अहिले पछिल्लो चरणमा आउँदासम्म त्यही अघिको भनेको जस्तै एउटा सूचना विभाग भए पुग्छ, अरू कुनै निकाय चाहिँदैन, प्रेस काउन्सिल पनि चाहिँदैन। त्यसपछि विज्ञापन बोर्ड त झन् भर्खर भर्खर केही समय मात्रै बनेको संस्था हो। त्यो विज्ञापन बोर्ड र हाम्रो समितिलाई समेत यो संस्था चाहिँदैन भनेर एउटा राज्यले गठन गरेको निकायले नै यो चाहिँ संस्था खारेज भयो गरौँ भनेर सिफारिस दिएको छ। भनेपछि हामी यसमा चाहिँ नि अहोरात्र यो क्षेत्रमा कसरी काम गर्न सकिन्छ भनेर यसमा जो ऐन संशोधन गरेर हुन्छ कि यो संस्थालाई स्ट्रङ केही अधिकारहरू नपुगेको कुरा दिएर हुन्छ कि यसलाई कसरी गरौँ भनेर यो क्षेत्रको मान्छेहरूले चाहिँ नि बहस छलफल गरिरहने, तर उताबाट कसरी हुन्छ यसलाई चाहिँ प्यारलाइज गराउने ढङ्गले त्यो नीतिहरू चाहिँ भएपछि हामीले कसरी त्यसमा चाहिँ रिजल्ट ओरिएन्टेड हुन सकिन्छ। त्यही भएर त्यो कुरामा हाम्रो मुख्य गरी कानुनमा केही त्रुटिहरू जसले गर्दा अघि पनि भने मैले के अरे एउटाले अनुगमन गर्ने, अर्कोले चाहिँ उजुरी सुनाइ गर्ने, उजुरीमा केही ऐनमा अधिकार छ जसले चाहिँ नि यो ऐन कार्यान्वयन गरेका छन् उसलाई चाहिँ नि त्यो कारवाही गर्न सक्ने केही प्रावधानहरू छन्, तर त्यो व्यवहारिक रूपमा लागू नभएर just refer to refer refer to रिफरमा चाहिँ नि टुङ्गिएको छ। भनेपछि कम्तीमा एउटा निकायमा केन्द्रित गर्ने हो भने बल्ल यसको चाहिँ समस्या समाधान हुन्छ। लगायत हामीले 4-5वटा बुँदाहरू जसका चाहिँ नि संस्था पहिला बलियो धरातलमा उभ्याएपछि त्यस पछाडि त्यसले गर्न सक्ने कामहरू पनि हुन्छ भन्ने चाहिँ नि निष्कर्ष हो। र यहाँहरू धेरैलाई थाहा छ, अब त्यो कति अब्सट्याकलहरू पार गर्दै गर्दै त्यो अब्सट्याकलै मात्र काम गर्ने भन्दा अब्सट्याकलै मात्र पन्छाउनमा समय खेर गइसके पछाडि त्यो कसरी काम गर्न सकिन्छ। र अर्को चाहिँ त्यही पनि हामीलाई टिओआर जे हो त्यो अनुसार हामीले 2-2 वर्षमा पारिश्रमिक सिफारिस गर्ने कुरामा हामी चुकेका छैनौँ। त्यस पछाडि हामीले अन्तर्क्रिया छलफल गर्ने एउटा अधिकार छ, त्यसमा यसपटकदेखि त अन्तर्क्रिया छलफल गर्न पर्दैन भनेर त्यो शीर्षकै चाहिँ नि सरकारले हटाइदिएको छ। त्यो भएपछि त्यो गर्नै परेन, अन्तर्क्रिया छलफल धेरै भयो भन्ने कारणले नै होला। म त अनुगमन एउटा शीर्षक छ, त्यो बाहेक अरू शीर्षकै छैन। त्यो भएपछि हाम्रो एउटा काम घटेको छ। भनेपछि अनुगमन गर्ने काम, त्यसपछि अन्तर्क्रिया गर्ने काम र यो ऐन पुनरावलोकन गर्ने काम, यी तिनवटा काम त हामीलाई जे टिओआर हो दिएको हो त्यो गरिरहेछौँ। तर हामी यसमा त्यो तिनवटा कामले कुनै पनि समस्या समाधान पूर्ण रूपमा हुन सक्दैन भन्ने कुरा हामी क्लियर छौँ। त्यसमा चाहिँ नि सम्पूर्ण स्टेक होल्डरहरूको फेरि एउटा संस्थाले गरेर यो पूर्ण रूपमा समाधान हुने कुरा पनि होइन। यी हामी सबै स्टेक होल्डरले बेला बेलामा बहस छलफल गरेर जुन निकायले गर्ने हो त्यसको चाहिँ नि अलिकति स्ट्रङली उसका लागि अधिकार सम्पन्न बनाउने कुरा, त्यसपछि साधन स्रोतले सम्पन्न बनाउने कुरा हामीले त्यहाँ चाहिँ गर्न सक्यौँ भने अनि त्यस पछाडि परिणाममुखी काम भयो कि भएन भन्नेतिर बहस त्यस पछाडिको च्याप्टरमा गर्न सकियो भने अलिकति के अरे समस्या कहाँ रहेछ र समाधान कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हुनसक्छ कि जस्तो लाग्छ। तर जति सीमित साधन स्रोत, जति सीमित कानुनी केही अब्सट्याकलहरू, यी सबका बावजुद पनि जति दिएको कामहरू गरेका छौँ तर त्यसले परिणाममुखी बनाउन सकिँदैन। त्यसैको लागि हामीले अहिले पछिल्लो चरणमा ऐन संशोधनको यी बुँदामा चाहिँ गर्न सक्यो भने मात्रै यसले चाहिँ सहज बनाउँछ भनेर हामीले ऐन संशोधनको लागि पनि अहिले अन्तिम प्रयास गरिरहेछौँ।
त्यसै गरी अब जस्तो अघि सामाजिक सुरक्षा कोषको कुरा आयो, त्यसमा हाम्रो अब ऐनमा पनि यो पत्रकार कल्याणकारी कोषको चाहिँ सुरुदेखि नै अवधारणा आयो, तर हामी मात्रै पारिश्रमिक र नियुक्ति पत्रमा अलि बढी फोकस भयो, अरू कुरामा फोकस हुन सक्ने त्यो व्यवहारिक रूपमा कार्यान्वयनको अवस्था त्यति अलिक कमजोरै बन्यो। त्यो भइसके पछाडि अहिले कम्तीमा त्यहाँ बस्ने मान्छेले आफ्नो आइडेन्टिटी नियुक्ति पत्र मार्फत आफ्नो आइडेन्टिटी होस् र अनि आइडेन्टिटी अनुसार उसले चाहिँ नियमित रूपमा पारिश्रमिक पाओस् भन्ने फोकस हो। तर त्यो कस्तो नै अगाडिको वक्ताहरूले पनि भनिसक्नुभयो, पारिश्रमिक 60-70 हजार पनि अब आफ्नो लेभल अनुसार चाहिँ 50-60 हजारदेखि त्यो जहाँ चाहिँ अलिकति धेरै सञ्चारकर्मीहरू रहेर व्यवस्थित रूपमा चलेको मिडिया छ त्यहाँ छ, पारिश्रमिक नपाएको पनि होइन। तर पारिश्रमिक चाहिँ नि जुन न्यूनतमले तोकेको आधारभूत पारिश्रमिक भनेर बेसिक स्यालेरी भनेको छ, त्यसमा चाहिँ नि 50-60 हजार खाइरहेछ, तर त्यहाँ दिँदाखेरि जम्मा चाहिँ नि 16-17 हजार मात्रै दिइरहेको त्यो एउटा समस्या त्यो छ। भनेपछि यी समस्यालाई हामीले कसरी समाधान गर्न सकिन्छ भनेर हामी योभन्दा पछाडिका सेसनमा पनि गरौँला। तर मूल कुरा भनेको कानुनी रूपमा हरेक संस्थाहरू स्ट्रङ बनाउने कुरा, त्यस पछाडि साधन स्रोत र कोअर्डिनेसन गर्ने कुरालाई हामीले मिलाउन सक्यौँ भने समस्या समाधान हुन्छ। तर अहिले पछिल्लो चरणमा आउँदा हाम्रा यो पत्रकारिता क्षेत्रमा त्यो हामी अलिकति हरेक परिवेश सबै कुराले गर्दा चाहिँ नि राज्यको ध्यान, त्यस पछाडि हाम्रो पहल कदमी, यी सबै कुराहरू र यो आर्थिक सङ्कट छ, त्यसले गर्दा चाहिँ झन् क्रमिक रूपमा हिजोको भन्दा ओह्रालो लागेको अवस्थामा छौँ। यसलाई समाधान गर्नको लागि हामी सबै सरकारवाला पक्षहरू केन्द्रीकृत भएर लाग्यौँ भने सकिन्छ।